सरकारी सेवाबाट अवकाश लिएपछि केही काम गर्नु हुँदैन भन्ने सोचाइ गलत साबित भएको छ। नेपाली सेनाको जागिरबाट निवृत्त भएर घर आएपछि नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 धुवाकोटका नारायण घिमिरेले मौरी पालन गरेर राम्रो आम्दानी लिन सफल हुनुभएको छ। प्रस्तुत छ सहकर्मी कविता लामिछानेले तयार पार्नु भएको एक रिपोर्ट।
सामान्यतया जागिरे जीवनबाट बिदा भएर घर आएपछि मानिस आराम गरेर बस्ने गर्छन्। सेवाबाट अवकाश लिएर घर बसेका मानिसको छोराछोरी विदेशमा छन् भने बुढेसकालमा उनीहरू केही काम गरेको देखिँदैन। तर नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 धुवाकोटका 53 वर्षीय नारायण घिमिरे भने नेपाली सेनाबाट अवकाश भएपछि नमुना किसान भएका छन्। सेवानिवृत्त भए पनि समयको सदुपयोग गर्दै धादिङबेसीको व्यस्त बजारमा मौरी पालन गरेर आफू सक्रिय भएको बताउनुहुन्छ। 150 घार मौरी पालन गर्दै आएका घिमिरे श्रीमती र कान्छो छोरासँगै बस्दै आउनुभएको छ। सहरी जनजीवन रहेको व्यस्त बजारमा मौरी पालन गरेर आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण घिमिरेले दिनुभएको छ।
र यो आधुनिक घारा पाल्दाखेरि चाहिँ कुन फेरेममा चाहिँ रस छ, कुनमा के अरे बच्चा छ, लार्भा अवस्थाको बच्चा, कुनमा सेल छ, फुटाउने बेला भएन माउरी जनसङ्ख्या कति छ र एक आपसमा चाहिँ व्यापार बिजनेसको लागि तरिकाले नै अरूले पाल्न पऱ्यो भने छुट्याएर चाहिँ दिन सक्ने रहेछ।
घिमिरेको माउरी साथी जस्तै लुटुपुटु हुने गर्नाले बिहान उठ्ने र घार हेर्ने गर्नु नियमित दिनचर्या बनेको छ। घारमा भएका माउरीहरूको कुनै समस्या छ वा माउरीलाई अन्य रोगले आक्रमण गर्यो कि भन्ने चिन्ता जहिले पनि घिमिरेलाई हुने गरेको बताउनुहुन्छ।
यो माउरीमा चाहिँ जति आफूले गर्नु सके उति नै फाइदा हो। यसमा चाहिँ अलिकति ध्यान दिएर नै काम गर्नुपर्छ। यसलाई नै अब अर्केलाहरूले बर्खामा अर्केलले दुःख दिन्छ, अर्केल बछिमहरूले र मान्सुलीहरूले दुःख दिन्छ, भुइँमा राख्यो भने छेपा र भ्याकुताहरूले पनि दुःख दिन्छ। अब त्यसबाट चाहिँ बचाउ गर्नु सक्यो भने चाहिँ आफूले चाहिँ अलिक स्याहार सुमार गरेर बढी गऱ्यो भने घर 5-7 जना 9-10 जना परिवारलाई चाहिँ 25 घार माउरी पाल्दाखेरि चाहिँ देश विदेश नौ राष्ट्र काटेर चाहिँ जानु नपर्ने रहेछ।
धुवाकोट पुच्छर बजार र शान्त बजारमा माउरी पालन गर्दै आउनुभएका घिमिरे 19 वर्षदेखि माउरीसँग साइनो गाँसिरहनु भएको छ। घिमिरेले 1 केजी महको 1000 रुपियाँ र माउरी सहितको घारको 4500 रुपियाँमा बिक्री गर्ने गरेको बताउनुहुन्छ। वर्षभरमा खर्च कटाएर 1.5 लाखदेखि 5 लाखसम्म आम्दानी हुने गरेको घिमिरे बताउनुहुन्छ। अरू व्यवसायीहरूलाई बन्दबन्दीले असर पार्यो भने घिमिरेको मौरी पालनबाट लिने आम्दानीमा भने कुनै असर गरेन। सेवाबाट अवकाश लिइसक्नुभएका घिमिरेले विदेश जानुभन्दा आफ्नै देशमा बसेर केही गर्ने चाहना भएकाले र मौरी पालन सम्बन्धी चासो लागेको भएर मौरी पालन पेसा अँगालेको उहाँले बताउनु भएको छ। हाँसी खुसीका साथ मौरी व्यवसाय गर्दै आएको घिमिरेले आफ्नो इच्छा चाहनाले तालिम प्राप्त गरी यस व्यवसायमा संलग्न भएको बताउँछन्। मौरी पालनको व्यवहारिक ज्ञान भएका घिमिरे अरूलाई समेत तालिम दिने गर्दै आउनुभएको छ। माउरी व्यवसायमा संलग्न भए पनि खेतीपाती गर्न आनन्दले पुग्ने बताउनुहुन्छ। वर्षभरि मौरी पाल्ने र जेठ कार्तिक र चैतमा मौरीबाट मह निकाल्ने गर्दै आएकाले यस समय मौरीलाई बढी नै स्याहार गर्नुपर्ने उहाँको भनाइ छ। नेपाली सेनाको अवसरमा घिमिरेलाई नेपालको उत्कृष्ट कृषकको रूपमा छनौट गरिएको थियो।
अनेमसङ्घ जिल्ला समिति धादिङद्वारा आयोजित अखिल नेपाल महिला सङ्घको जिल्ला कमिटी विस्तारित बैठक सम्पन्न भएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति धादिङका उपप्रमुख बिन्दा बरामो, सिद्धले गाउँपालिकाको उपाध्यक्ष कमला शर्मा, विभिन्न गाउँपालिका तथा वडा कमिटी सदस्य महिलाहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा विभिन्न गाउँपालिकाका वडा कमिटीका सदस्यहरू मनोचयन गरिएको थियो। नेकपा एमालेका भातृ संगठन अनेमसङ्घ जिल्ला समिति धादिङको जिल्ला समिति धादिङको जिल्ला कमिटी बैठक सम्पन्न भएको हो। बेनीघाट रोडाङ गाउँपालिका वार्ड नम्बर 7 चरौदीमा एक दिन एकीकृत जनस्वास्थ्य शिविर सञ्चालन गरिएको छ। स्वास्थ्य कार्यालय धादिङको आयोजना तथा बेनीघाट रोडाङ गाउँपालिकाको समन्वय र सहकार्यमा शिविर सञ्चालन गरिएको हो। शिविरमा स्त्रीरोग विशेषज्ञबाट महिलाहरूको परीक्षण, विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परीक्षण, क्षयरोग परीक्षण, परिवार नियोजन, आयुर्वेद सेवा, आँखा जाँच तथा मोतीबिन्दु परीक्षण लगायतका सेवाहरू सञ्चालन गरिएको थियो। शिविरबाट 494 जनाले स्वास्थ्य सेवा लिएका छन्। शिविरमा 185 जनाले सामान्य उपचार सेवा, 30 जनाले बालरोग उपचार सेवा, 192 जनाले आँखा जाँच, 124 जनाले आयुर्वेद सेवा, 63 जनाले क्षयरोग माइक्रोस्कोपिक जाँच सेवा, 79 जनाले स्त्रीरोग सेवा, 55 जनाले गर्भवती जाँच तथा भिडियो एक्सरे सेवा, 35 जनाले भिआइए जाँच सेवा लिएका छन्। पृथ्वी राजमार्गको मलेखु बजारलाई डिजिटल बजार घोषणा गरिएको छ। पछिल्ला दिनमा क्युआर भुक्तानीलाई तीव्र रूपमा अगाडि बढाइरहेको कुमारी बैंक लिमिटेड र फोनपे पेमेन्ट सर्भिस लिमिटेडको सहकार्यमा मलेखु बजारलाई डिजिटल बजार घोषणा गरिएको हो। कुमारी बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारीले क्युआर मार्फत भुक्तानी गर्दै डिजिटल मलेखु बजारको उद्घाटन गर्नुभएको हो। क्युआर मार्फत भुक्तानी गर्न सकिने भएसँगै मलेखुमा खाना खाँदा तथा किनमेल गर्नका लागि नगद रकम बोक्नु पर्ने बाध्यताबाट मुक्ति मिलेको छ। बैंकले देशभर रहेका 192 शाखा, 13वटा एक्सटेन्सन काउन्टर तथा 22वटा शाखा रहित बैंकिङ मार्फत सेवा प्रदान गरिरहेको छ। फोनपे नेटवर्कमा 60वटा बैंक तथा वित्तीय संस्था आबद्ध छन् भने 2,60,000 भन्दा बढी मर्चेन्ट रहेका छन्। 1 करोड 25 लाख भन्दा धेरै मोबाइल बैंकिङ प्रयोगकर्ता तथा 45 लाख भन्दा बढी भुक्तानी सेवा प्रदायकका मोबाइल एप्स मार्फत यसले सेवा प्रदान गर्दै आएको छ। दोस्रो संस्करणको वीर गणेशमान सिंह टेन्टे रोड रेस प्रतियोगिताको उपाधि एपीएफ क्लबका गोपीचन्द्र पार्की र धादिङकी सन्तोषी श्रेष्ठले जितेका छन्। शनिबार बिहान आयोजना भएको प्रतियोगितामा पुरुषतर्फ गोपी र महिलातर्फ सन्तोषीले उपाधि जितेका हुन्। गोपी र सन्तोषीले लगातार दोस्रो पटक उपाधि जितेका हुन्। दुवै खेलाडीले पहिलो संस्करणको उपाधि पनि जितेका थिए। त्यस्तै 13औं साकी स्वर्गद्वारी सन्तोषीले निर्धारित दूरी 37 मिनेट 53 सेकेन्डमा पुरा गरेकी हुन्। उपाधिसँगै सन्तोषीले 60,000 नगद प्राप्त गरेकी छिन्। सन्तोषीले अघिल्लो संस्करणमा निर्धारित दूरी 39 मिनेट 10 सेकेन्डमा पुरा गरेकी थिइन् भने अघिल्लो संस्करणको भङ्ग गरेकी सन्तोषीले थप 10,000 रुपियाँ प्राप्त गरेकी हुन्। प्रयास नेपाल धादिङको 20औं स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रम सम्पन्न भएको छ। स्थापना दिवसको अवसरमा नीलकण्ठ नगरपालिका वडा नम्बर 8मा रहेको स्वावलम्बन बहिरा विद्यालयको छात्रावासमा अध्ययनरत 45 जना बालबालिकाहरूका लागि खाना बनाउने राइस कुकर र गजुरी गाउँपालिका वडा नम्बर 1मा रहेको चेपाङ किशोरी छात्रावासमा बसी अध्ययन गर्ने 17 जना बालिकाहरूलाई ब्यागसहित शैक्षिक सामग्री सहयोग गरेको हो। धादिङको साबिक साङ्कोस गाविस हाल नीलकण्ठ नगरपालिका वडा नम्बर 12 आप 16मा 9 जना स्वयंसेवी युवाहरूद्वारा स्थापना गरी सामाजिक कार्य थालनी गरेको संस्था अहिले जिल्लाको 13वटै गाउँ नगरपालिकाको हरेक दुर्गम भूगोलमा बसोबास गर्ने समुदायका महिला, बालबालिका र सामाजिक विकासका लागि पढ्ने व्यक्तिहरूको सामाजिक रूपान्तरणको सहयोगी बन्न सफल भएको संस्थाका कार्यकारी निर्देशक दामोदर अर्यालले जानकारी दिनुभयो। संस्थाले हाल विभिन्न विकास साझेदार निकायहरू र स्थानीय तहहरूसँगको साझेदारीमा शिक्षा, जीविकोपार्जन, खानेपानी तथा स्वास्थ्य अधिकार निर्माण र सुशासन, विपद व्यवस्थापन विषयगत क्षेत्रमा कार्य गर्दै आएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिमा धादिङका गोपाल तिवारी सहित 5 पत्रकारले नियुक्ति पाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले समितिमा रिक्त रहेको 5 सदस्यमा नियुक्त गर्नुभएको हो। मन्त्रीस्तरीय निर्णयअनुसार उहाँहरूलाई 2 वर्षका लागि नियुक्त गर्ने निर्णय भएको स्रोतले जनाएको छ। विगतमा काठमाडौँ केन्द्रीय नियुक्तिलाई तोड्दै मन्त्री गुरुङले मोफसलका पत्रकारहरूलाई अवसर दिनुभएको हो। नियुक्ति पाउनेहरूमा नमराज महतरा हुम्ला, विमला पाण्डे सिन्धुली, गिरी भण्डारी प्युठान, गोपाल तिवारी धादिङ र ऋषि श्रेष्ठ भक्तपुरका रहेका छन्।